안녕하세요 친구들 साथीहरू सबैलाई नमस्कार। अब फेरि म अर्को सामग्री के छ भिएसटी प्लस, पहिला भर्सेस त थियो हैन, आस अस। अब आस अस त लेख्छ सर्टकटमा, हामीले यस पनि बुझ्नुपर्छ हैन, इ आयो भने यस। अब तपाईको भिएसटी को एन्डिङमा आ ओ आउने बित्तिकै कन्सोनेन्ट एन्डिङ होस् नहोस् आस लाउने, बाँकी सबै अस, अनि इ आउँदा चाहिँ यस लाउनुपर्छ है। अब यसको अर्थ चाहिँ के हो त, ए र एकोले कारण जनाउने नि त, यु भने कारण। तल हेर्नु भने आस अस क्रिया विशेषणमा जोडेर, अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको बारेमा कारण हुन्छ भन्ने जनाउँछ भनेर बुझ्दा हुन्छ है। अगाडिको विषयवस्तु चाहिँ पछाडिको कारण हुन्छ भनेर है। अब एसी मुनि हेरौँ साथीहरू, उदाहरण वाक्य 1 नम्बरमा मेप्ताबाट मेउन भयो हैन, पिरो, पिरो हुनुबाट पिरो मेउन उम्सिगुल खानेकुरा खाना, मक्ताबाट मगस खाएर खुरन्जी त्यस्तो हो कि फेगा मानी आफायो भनेर चाहिँ पेट धेरै दुख्छ। मेउन उम्सिगुल पिरो खानेकुरा मगस खुरन्जी खाएर त्यसो हो कि फेगा मानी आफायो पेट धेरै दुख्छ भन्दा किन पेट दुख्यो त, कारण आयो नि त, अगाडिको विषयले पछाडिको कारण जनायो, पिरो कुरा धेरै खाएर पेट दुख्छ भनेको है। दुईमा हेर्नुहोस्, नेरुन भोलि चाहिँ इल्चिक सबेरै चाँडै इलनादा, इरनादाबाट इरनास उठेर हाक्योए खाया हेयो स्कुलमा जानु पर्दछ पर्छ भनेको हैन। अनि किन छिटो उठ्ने, स्कुलमा जानुको लागि हो नि त, कारण भयो हैन। नेरुन भोलि चाहिँ इल्चिक इरनास सबेरै उठेर हाक्योए खाया हेयो स्कुलमा जानुपर्छ है। 3 नम्बरमा ओरेन माने धेरै पछि सन्सेङनिमुल मान्नास गुरुजीलाई भेटेर, अब सन्सेङनी भने टिचर हैन, गुरुलाई भेटेर सरलाई भेटेर किप्पयो खुसी लाग्यो भनेको हैन, खुसी लाग्यो। ओरेन माने सन्सेङनिमुल मान्नास धेरै पछि टिचरलाई अथवा गुरुबालाई भेटेर चाहिँ किप्पयो खुसी लाग्यो। अनि 4मा हेर्नु भने यल्सिमी मेहनत गरेर घुँडा धसेर खोङ्बु हेस अध्ययन गरेर, घुँडा धसेर हैन मेहनत गरी अध्ययन गरेर हानगुक नुङरेक सियमे कोरियन भाषा दक्षताको परीक्षामा हाप्क्यकादा उत्तीर्ण हुनु हो, हाप्क्यक हेसयो पास भए उत्तीर्ण भए भनेको हेर्नु त। यल्सिमी खोङ्बु हेस, यल्सिमी खोङ्बु हेस मेहनत गरी अध्ययन गरेर हानगुक नुङरेक सियमे कोरियन भाषा दक्षताको परीक्षामा हाप्क्यक हेसयो पास भए उत्तीर्ण गरे उत्तीर्ण भए है। अब 5 नम्बरमा जाउँ। ओनुरुन आज चाहिँ नमु एकदमै फापुदाबाट फाप्पास व्यस्त भएर छङसिनी अफससयो, छङसिन भनेको होस, होसै भएन, के भएर अरे एकदम व्यस्त भएर के, एकदम बिजी भएर होसै भएन है। ओनरुन नमु फाप्पास आज एकदमै व्यस्त भएर होसै भएन भनेको है, छङसिनी अफससयो। 6 नम्बर हेर्नुहोस्, माधुसिनन माधुजी चाहिँ नमु छाकेस, छाकादा भनेको सोझो हुनु, नमु छाकेस एकदमै सोझो भएर मोदुन सबै दोङ्ग्योदुरी सहकर्मीहरूले साथीहरूले छुवायो मन पराउँछन्। माधुसिन नमु छाकेस माधुजी चाहिँ एकदमै सोझो भएर मोदुन दोङ्ग्योदुरी सबै सहकर्मीहरूले छुवायो मन पराउँछन्। किन मन पराउँछन्? सोझो भएर है। अब साथमा हेर्नु भने हानकुक हेस थोनुल कोरियामा पैसा मानी फरस धेरै कमाएर छिबुल सागो सिफयो घर किन्ने मन छ। किन पैसा कमाउने? घर किन्नको लागि, अर्थ लाग्यो नि त हैन, कारण भयो नि त। हानकुक हेस थोनुल मानी फरस कोरियामा पैसा धेरै कमाएर छिबुल सागो सिफयो घर चाहिँ किन्ने मन छ। अब 8मा हेर्नुहोस्, खुरखे त्यसरी यल्सिमी इल्मान हेस घुँडा धसेर मेहनत गरेर काम मात्र गरेर म हेयो। अब यो प्रश्नवाचक छ हैन, के गर्छ, त्यो के गर्ने हो, के गर्छ भनेको हैन। त्यसरी काम मात्र घुँडा धसेर काम मात्र गरेर के गर्ने हो भनेको। अब यो चाहिँ प्रश्नवाचकमा वाक्यमा लगाएको हैन। त्यो अब कन्डिसन अनुसार यस्तो क्वेसन आउँछ नि त, काम मात्र गरेर चाहिँ के गर्छस् भने जस्तै हो। त्यही हो साथीहरू, यति हो आजको लागि। भोलि फेरि अर्को आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। हामीले बुझ्नुपर्ने मेन चाहिँ कोरियन भाषा पास गर्नुको लागि तपाईँले वर्ड मिनिङ, नाउनको चाहिँ वर्ड मिनिङ हो। अनि अर्को बुझ्नुपर्ने चाहिँ भिएसटी प्लस, यही अहिले चढाइरहेको छ नि भिएसटी प्लस नाउन प्लस चाहिँ सबै कन्ठै गर्नुपर्छ, धेरै छैन। अब सबै गन्यो भने त टेन्समै लग्यो भने त 200-400 हुन्छ, तर एक्चुअली चाहिँ तपाईँको भिएसटी प्लस 100-150 वटा होला, अनि नाउन प्लस पनि 100 वटा 200 वटा चाहिँ कन्ठै गर्नु पर्यो क्या। अब खानुबाट खान्छु मात्र बुझेर भएन, खानुबाट खाएको त खानु परेकोले खानु अघि, खाएपछि, खाँदा खाँदै, खाने विचारले, खाने मनले हैन, अनि खाएपछि भनेर त्यसरी आउँछ। VST प्लसमा आउने हो, त्यो VST प्लसमा फोकस गर्नु होला। अनि त्यो VST प्लसमा त फोकस गर्ने हो, त्योभन्दा अगाडि चाहिँ हामीले केमा फोकस गर्नुपर्छ, भर्ब चाहिँ सबै कण्ठै गर्नुपर्छ है। 1000-1200 वटा होला हैन। खानु, बस्नु, आउनु, जानु, सुत्नु, हिँड्नु, कुद्नु, दौडनु हैन। कुद्नु र दौडाउनु पनि हुन्छ, सिमिलर मिनिङ। त्यसरी पहिला भर्ब कण्ठ गर्ने, त्यहाँबाट VST plus, noun plus कण्ठ गर्ने। बाँकी त नाउनहरू त अब कुर्सी, टेबल, कलम, कापी त्यो त गर्ने आफ्नै ठाउँमा छँदैछ। त्यसरी गर्नुहोला, राम्रो पढ्नुहोस् है। अब सबैलाई शुभकामना। कस्तो लाग्यो मेरो, मन पर्यो भने like, subscribe, share and comment गरिदिनु होला। 나중에 또 오겠습니다। पछि फेरि आउनेछु अर्को सामग्री लिएर। यही VST plus, noun plus म चढाएको चढाइ गर्छु हैन। सेयर पनि गरिदिनुहोस्, हेरिदिनुहोस् है। ल धन्यवाद। 안녕히 계세요।